पर्यटकीय एवं धार्मिक संस्थाहरूले हरेक वर्ष तिनै तहको सरकारसँग बजेट माग गर्ने गरेका छन्। विभिन्न संरचना निर्माण, विकास र संरक्षणका लागि पर्यटकीय एवं धार्मिक संस्थाहरूले पालिका, प्रदेश र केन्द्र सरकारसँग बजेट प्रस्ताव गरिरहेका हुन्छन्। तर झापाको दोमुखा धार्मिक पर्यटकीय संस्थाले भने पालिकालाई मासिक आम्दानी नै उपलब्ध गराउँदै आएको छ।
हरेक महिना आम्दानीको 30% रकम शिवशताक्षी नगरपालिकालाई हस्तान्तरण गरिरहेको दोमुखाका अध्यक्ष धनप्रसाद लावतीले जानकारी दिनुभयो। उहाँका अनुसार पालिकाले गरेको लगानीकै कारण आम्दानी भएकाले सो आम्दानी बापतको रकम 30% स्थानीय सरकारको खातामा जम्मा गर्ने गरिएको छ। दोमुखाको समिति, स्थानीय राजनीतिक दल, स्थानीय सरकार सहित सर्वदलीय बैठकले आम्दानीलाई 70-30 गर्ने सहमति बमोजिम आम्दानी बाँडफाँड भइरहेको छ। 70 दोमुखा र 30% पालिकालाई हुने गरिएको सहमति भएको थियो। गत आर्थिक वर्ष 2080-81मा 13,34,000 नगरपालिकालाई आम्दानी बुझाएको दोमुखाले चालु आर्थिक वर्षमा समेत 9,30,000 बुझाइसकेको अध्यक्ष लावतीले जानकारी दिनुभयो। उहाँका अनुसार गत वर्षको भन्दा यो वर्षको आम्दानी बढ्ने प्रक्षेपण गरिएको छ। यहाँको आम्दानी बढेपछि पालिकाले पाउने रकम पनि बढ्ने अध्यक्ष लावतीको भनाइ छ। दोमुखा धार्मिक तथा पर्यटकीय संस्थाले 4 शीर्षकमा आम्दानी गर्दै आएको छ। अध्यक्ष लावतीका अनुसार बहुसांस्कृतिक पार्क प्रवेश शुल्क, सडक मर्मत, सरसफाई र पिकनिक टहरा प्रयोग बापत आम्दानी गरिन्छ। संस्थाले स्विमिङ पुल र चिल्ड्रेन पार्क बाहेकको आम्दानी बाँडफाँड गरिरहेको अध्यक्ष लावतीले जानकारी दिनुभयो। स्विमिङ पुल र चिल्ड्रेन पार्क सञ्चालनका लागि नगरपालिकाले ठेक्का लगाएको थियो। ठेक्का लिने कम्पनीले हालसम्म सञ्चालन गर्न सकिरहेको छैन। ठेक्का लिने कम्पनीले दुई संरचनाको संरक्षण समेत नगरेको स्थानीयको भनाइ छ। दोमुखामा पर्यटकको आगमन वृद्धि भएसँगै आम्दानी समेत बढिरहेको छ। वर्षौं पुरानो धार्मिक एवं पर्यटकीय स्थलमा अहिले वनभोज खानेहरूको भिड लागिरहेको अध्यक्ष लावतीको भनाइ छ। एकै दिनमा 20,000 पर्यटक आएको रेकर्ड समेत रहेको बताउँदै अध्यक्ष लावतीले 80 अथवा 90 वटासम्म पिकनिक खाने टोली आउने गरेको जानकारी दिनुभयो। शिवशताक्षीले दोमुखा विकासका लागि सडक निर्माण, प्रवेशद्वार र इन्टरलक निर्माण गरिसकेको छ। नगर प्रमुख रोशन थोप्राले दोमुखालाई विशेष प्राथमिकता दिएको स्थानीयको भनाइ छ। नगर प्रमुख थोप्राले जिम्मेवारी सम्हालेपछि 50 वर्षदेखि निर्माणको लागि आवाज उठिरहेको माइधार दोमुखा सडक निर्माण सम्पन्न भयो। दोमुखालाई मुख्य पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न लगानी समेत गरिरहेको अध्यक्ष लावतीको भनाइ छ।